पृथ्वीनारायण शाहको दरबार नै खप्पे 162 रोपनी दिँदाखेरि प्रचण्डले नफर्की त होला खै
अनि सम्पत्ति शुद्धिकरण यहाँ रवि लामिछाने चाहिँ कठघरामा राख्ने, प्रचण्डलाई चाहिँ केही गर्नु पर्दैन?
हो।
यो कुरा चाहिँ छ छैन यो सरकारले गरेको,
यही म भन्छु, इमिडिएटली प्रचण्डलाई इमिडिएट साँच्ची भन्दा अहिले अरेस्टै पो गर्नुपर्ने हो। जस्तै किन होइन त, तपाईँ चाहिँ दुर्गा प्रसाईलाई कामनाका साथ कुनै उनको कुनै दोषै नभए ठाउँमा समात्न हुने, उनको दुर्गाको के यो प्रकरणमा, त्यो काम्बोडिया प्रकरणमा त दुर्गाको कुनै दोष छैन।
तत्काल समाउनु पर्ने हो प्रचण्डलाई।
उनले त अमेरिकाबाट आएको चाहिँ भिडियो त्यहाँ उनले उजागर गरे र त्यो एकदम सत्य भिडियो, बिल्कुल सत्य भिडियो त्यो टङ्क दाहालले जुन दिएको छ नि प्रमाण सही दिएको त अब हुँदा हुँदा अमेरिकन गभर्मेन्ट त पुरा उनीहरूको चाहिँ कोर्टले नै आदेश दिइसक्यो नि नेपालमा घोटाला भएको छ भनेर वाइट बडीमा भनेदेखि उनले त्यति दिएकोमा चाहिँ नि त्यो उसले त्यो प्रमाण ल्याएर काम्बोडियाको त्यसै गरी त्यही टङ्क दाहालले काम्बोडियाको पनि टङ्क दाहालले हुँदा हुँदा काम्बोडिया सरकारको चाहिँ नि अफिसियल पेपरमा चाहिँ नि आएको नाम हालेछ, सही मिलेको छ भनेदेखि दुर्गा प्रसाद त्यो मात्रै गरे, उनले त्यो क्रिएट गरे होइन नि, उनलाई त समात्नु हुने।
हो, हो त, टङ्क दाहाल
आज यत्रो घोटाला, बेइमानी, महाको बेइमानी, यो दुष्टाइ हो, यो त अराष्ट्रिय काम हो। यो
ओली देउवाले समायो कि प्रचण्डलाई के हेरेर बसिरहेको त अहिले? किन सक्दैन?
किन समाज तै भी चुप मै भी चुप, गुपचुप गुपचुप, काले काले मिलेर खाउँ बाले। अब यहाँ त कि उसले उसको खोल्यो, उसले उसको खोल्छ। अब उसले चाहिँ नि गिरिबन्धु खोल्छु भनिदियो, ओलीको गिरिबन्धु यसले खोल्छु भनिदियो, अब ओलीले चाहिँ सेरा दरबार ल्याइदियो। यी सबैले चाहिँ आफू प्रधानमन्त्री हुँदाखेरि धेरै कुरा समातेर बसेका छन्। उसको ऊ मेरो अगेन्स्टमा गयो भने यो म खोल्छु, अब प्रचण्डको पनि त्यही, उसले पनि ओलीको समातेर गिरिबन्धु समातेर बसेको छ, ओलीले प्रचण्डको यस्तो यस्तो कुरा समातेर बसेको छ। हुन त अरू धेरै कुरा पनि छन्, धेरै धेरै कुरा छन्, देउवाले कस्तो के समातेर थाहा छैन, तर सबै प्रधानमन्त्री भइसकेका छन्, सबैलाई धेरै गोप्य कुराहरू थाहा छ सबैको बारेमा। त्यसैले तै भी चुप मै भी चुप, गुपचुप गुपचुप, बरु हामी काले काले मिलेर खाउँ बाले जनताले चाहिँ गुप्ना राखौँ
यो अवस्था चाहिँ देउवा ओली जति गफ गरे पनि ठुला पार्टी मिलेर सरकार बनाएको भने पनि यो गर्न सक्दैन। त्यसपछि गर्दै गर्दै
सक्दैन। तर गर्न सक्ने भए आजै समाप्त प्रचण्डले त्यो लाल पूजा चाहिँ इमिडिएटली सिबिआईका पुगिसकेको छ अरे, सिबिआई ओके सिबिआईका पुगिसकेको छ अरे, गृह मन्त्रालयले यसो जाँचबुझ सुरु गरिसकेको छ। कति बेला लाग्छ त्यो दुर्गा प्रसाईको त्यो एक सेकेन्डमा सिबिआईले चाहिँ फेक भन्न सक्छ भनेदेखि यो यहाँ त नेपालको लाल पूजा छ, त्यो चाहिँ नि उसले फेक या not fake थाहा हुन्छ हुँदैन।
इतिहास बोकेको चिज हो त।
त्यत्रो विदेशबाट आएको चाहिँ एउटा भिडियोको चाहिँ नक्कल देखाउँदाखेरि चाहिँ फेक कागज देखाउँदा फेक भन्न सक्ने सिबिआईले यहाँको जेन्युन चाहिँ हाम्रो यहाँको नेपालकै चाहिँ नि लाल पूर्जाको चाहिँ नक्कल हेर्दाखेरि चाहिँ त्यो फेक भन्न सक्दैन या जेन्युन भन्न सक्दैन। त्यो त 2 सेकेन्ड, दुर्गा प्रसाईको 2 सेकेन्ड आयो भने त यो 2 मिनट लाग्ला, गर न त, किन नगरे त? गर्दैन। किनभनेदेखि कुन बेला कसलाई चाहिन्छ समीकरण, कुन बेला कसलाई चाहिन्छ यहाँ हो न। आज म गरौँ, भोलि म देउवासँग मिल्नुपर्छ कि भोलि म ओलीसँग मिल्नुपर्छ कि, यो त कम्प्लिट हामी नेपालीलाई खत्तम पारिने त यही समीकरण भनेको छ। यो सिस्टम टोटल फेलियर हो, यो सिस्टमले हामीलाई खत्तम पार्यो। सिस्टम राम्रो थियो, यिनले खत्तम पारे। यो सिस्टम खालि काले काले मिलेर खाउँ भाले मात्र।
अब प्रतिशोध भनेको छ राजनीतिक प्रतिशोध। रवि लामिछानेलाई चाहिँ अब यो थुन्सेक बसको अवस्था अगाडि बढिरहेको अवस्थामा थुन्ने नै लागिसकेको अवस्था अब
रवि लामिछानेको केस बिल्कुल कोर्टमा छ, रवि लामिछानेको कोर्टमा छ। कोर्टको विषयमा हामी धेरै बोल्न हुँदैन। पार्लियामेन्टबाट के पार्लियामेन्टले कमिसन बसायो, कमिसनले आदेश दियो, सरकारबाट कोर्टमा गयो, कोर्टबाट आदेशबाट चलाएको छ। रवि लामिछानेको बारेमा अहिले हामीले हेर्दाखेरि यातना बढ्ता दिएको छ, चाहिने भन्दा बढ्ता यातना देखिन्छ, तर कानुन अन्तर्गत गरे हुनाले हामीले केही बोल्न पाएनौँ। अहिले पनि अब कोर्टमै चाहिँ सुनवाई भएको हुनाले हामीले केही बोल्न त्यहाँ मिल्दैन, तर कोर्टको केस भइसक्यो त्यो
तर सहकारी ठगी भनेको त्यो सम्पत्ति शुद्धिकरणसम्म पुग्यो नि डाक्टर साहब।
हो।
सम्पत्ति शुद्धिकरण त सबैलाई लागु होला नि त्यहाँ त अब।
हेर्नु त्यो त स्योर लागु हुन्छ।
अनि
म सबभन्दा पहिलो उदाहरण यही हो। अहिले तत्काल प्रचण्ड समात्नु पर्छ पर्दैन? तत्काल दुर्गा प्रसाईलाई एउटा फेक भनेर समात्न सकिन्छ भनेदेखि यो त जेन्युन हो, समात्नु पर्छ नि प्रचण्डलाई या प्रचण्डको त्यो मान्छेलाई उसले समातेर बकाउनु पर्छ पर्दैन? खोइ त समाते नि, समात्यो मैले त सुनेको छैन। जसको नाममा, जसको प्रचण्डको त एकदम नजिकको मान्छेको नाममा जो नाम गएको छ, नामसारी भएको छ, त्यो के हो त?
छैन।
अब यो गर्ने भनेदेखि नेक्स्ट त्यही कुरा आउँछ फेरि, उसले पनि मिनबहादुर गुरुङको पैसा खायो नि त। अब सी सबै भ्रष्टाचारमा डुबेका यतिसम्म काला भइसक्यो यिनीहरू चाहिँ नि कस्तो भने उसलाई गरौँ, ऊ पनि मुसिया छ, सबै मुसिया छन्। त्यसैले यी सबैले सिनित्त नपारिकन हुँदैन, नेपाल हाम्रो भलो छैन। अब
अब सम्पत्ति शुद्धिकरणमा त जुनसुकै नेताका गाडी, घर, उनीहरूको लाका कोट समेत कहाँबाट आयो भन्ने प्रश्न आएन, त्यो आउँछ आउँदैन?
हो सबै आयो, एक एक प्रश्न आयो, अब त्यो हुनु पर्यो। अब त्यो हेर्नुहोस्, पहिले हामीलाई पनि थाहा छ को को ओम्नीमा को मुसिया थियो, एनसेलमा को मुसिया, एक्ज्याक्टमा को मुसिया थियो, काम्बोडियाको को मुसिया छ, जनमुक्ति सेनाको पैसा कसले खाएको छ, वाइट बडी के भएको छ, भुटानी प्रकरण के भएको छ, हाम्रो बाल मन्दिरको के भएको छ, छालुजा कारखाना के भएको छ, सबै यति कुनै पनि मुद्दा अगाडि बढ्यो, सुनकाण्ड के हो, कतै पनि कसरी माने जेन्युनली समाते चाहिँ नि केही ठोस प्रमाण कहीँ पुगेको छैन नि, कोही पुगेको छैन। यो पनि पुगिन्छ भन्ने छ। आज देउवाले ओलीले प्रचण्डलाई समात्ला नि त, समातेर जेल ठोक्लान्, किनभने त्यो जेन्युन दिने त्यसलाई समात, त्यसलाई त जस्तै रवि लामिछाने यति बकायो तिमीहरूले, उसलाई पनि बकाऊ। जसले चाहिँ लाल पूर्जा प्रचण्डको कारणबाट चाहिँ लाल पूर्जा ल्याएको छ, ओके, तपाईँ भन्नु होला कि होइन प्रचण्ड हातै चाहिँ यसमा उसले आफै ल्यायो, ठिक छ, त्यो तुरुन्त गर, गाह्रो छैन। त्यो बेलामा को चाहिँ हाकिम थियो, को चाहिँ त्यो मालपोतको हाकिम थियो त्यो बेलामा गोर्खामा, यो मान्छेहरूले समात तिन चारजना समातेर बक्न लगाऊ, अनि हेरौँ को कोसँग माथिसम्म पुग्छ हेरौँ, अन्त इमिडिएटली 7 दिनभित्र गर्न सकिन्छ यो कुरा, त्यो किन नगर्ने? रवि लामिछाने त यति दिन झुलाउनुहुन्छ भनेदेखि प्रचण्डको किन गर्नुहुने अहिले भन्नुहोस् मलाई। त्यो साथमा गिरिबन्धुको पनि त्यसो गरेर किन हेर्नु सक्दैन भने सबै यति ढाकछोप, यति चाहिँ नि यहाँ बेइमानी नेपालीहरूमाथि भएको छ कि म के भन्नु।
अब जोखिम चाहिँ रवि लामिछानेको प्रकरणले यो काङ्ग्रेस एमाले लगायतका पार्टीलाई बढेको हो, अब कि थुनिए पनि निस्के पनि?
उनी निस्के भनेदेखि उनलाई निष्कलङ्क भनेर हामीले विश्वास गर्न सक्ने अदालतले, विश्वास गर्न सक्ने न्यायाधीश, अब त्यो भन्नुपर्ने भयो कि विश्वास गर्न सक्ने न्यायाधीशले, विश्वास गर्न सक्ने अदालतले त्यहाँ पुगेको छ।
त्यहीँ पुगेको छ नि त कुरा अहिले त।
तर त्यहाँ निर्णय गर्नेमा चाहिँ हामीले विश्वास गर्न सक्ने न्यायाधीश हुनु पर्यो। यहाँ त अब न्यायाधीशमा न्यायाधीश कति किसिमको न्यायाधीश हुँदा त्यहाँ त अनेक हुँदो रहेछ।
अनेक हुन्छ यहाँ, होइन?
हामी सुनिरहेको छ कति धेरै असलमा चाहिँ नि कुहिएका पनि हुँदो रहेछ नि त, र कुहिएकै बोलबाला हुँदो रहेछ भनेदेखि त्यस्तो एउटा रवि लामिछाने साँच्चीकै त्यस्तोबाट चाहिँ नि उनी चाहिँ होइन निर्दोष ठहरियो भनेदेखि रवि लामिछाने चाहिँ नि हिरो नै भएर निस्किन्छ र 84सम्म पुग्दाखेरि उसले चाहिँ नि निकै चाहिँ नि सिट ल्याएर अगाडि बढ्छ अब। तर रवि लामिछाने चाहिँ मैले हेर्दाखेरि जेलै जाने चाहिँ नि ऊ चाहिँ बलियो छ,
त्यो बलियो छ। तर त्यो अवस्थाले गर्दा रासोपा पनि एक हिसाबमा गयो भने काङ्ग्रेस एमाले प्रतिशोधकै राजनीति गर्ने हो भने त पछि यताको पनि त पालो आउला नि त।
राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले उनी आफ्नो चाहिँ घर सफा गरेन भने, उनको घर सफा गरेन भनेदेखि उनले आफ्नो इमिडिएटली के गरेन, अब रवि लामिछाने त मोस्ट लाइकली जान्छ जेल, मेरो विचारमा मोस्ट लाइकली जेल जान्छ। त्यो ऊ निष्कलङ्कमा छोट्ला जस्तोमा लाग्दै लाग्दैन, त्यो असम्भव कुरा छ। किनभनेदेखि यति मान्छेको पैसा यति लुटिया रहेछ, उसले मात्रै होइन, सब मैले हेर्दाखेरि त सबै नेता मुसिया छन् यहाँ, खालि डिबी राई ल्याउनु मात्रै पर्छ, उसले सबै बग्छ, त उसले ल्याउनु सक्दैन, यहाँ ल्याउँदै पनि ल्याउँदैन। ओके, उसले आयो भनेदेखि कुन कुन नेता यो अरबौँको चाहिँ भ्रष्टाचार मुसिया छ थाहा हुन्थ्यो। यहाँ त रवि त खालि 65 लाखमा करोड मात्रै परिरहेको छ।
करोड
ओके, तर रवि लामिछाने त्यो चाहिँ हेर्दाखेरि चाहिँ ऊ निर्दोष चाहिँ हुँदै हुँदैन, उसलाई चाहिँ आखिर जेल जान्छ जान्छ त्यो पनि थाहा छ मलाई पनि लाग्छ। तर निर्दोष निस्कियो भने उनी बाघको बलियो भएर निस्किन्छन्, तर चाहिँ मेरो विचार त्यो चाहिँ हुँदैन। तर अब उनको पार्टीले इमिडिएटली यो अवस्था आयो, यो क्राइसिस सिचुएसन छ, क्राइसिस अब डिल गर्नु पर्यो, कसरी हाम्रो पार्टी बचाउने, त्यो अब उनीहरूले सोचेका होला। त्यहाँ आखिर बुद्धिमान व्यक्तिहरू पनि छन्।
होइन, बिचमा डाक्टर बाबुराम भट्टराई पनि भेट्न गएका थिए। आज सोभिता गौतम उहाँको श्रीमान सहित बाबुराम भट्टराईलाई भेट्न गएको देखियो अफिसियली हिसाबमा। के यिनीहरू के मिलेर के गर्न खोज्दैछन् अब?
बाबुराम मिलेर के काम? बाबुराम को कोसँग मिले भन्छ, बाबुराम प्रचण्डसँग मिलेका थिए, जस्तो जनयुद्ध गरे चट्ट निस्के, आफ्नो त्यो के कुन नयाँ शक्ति खोले, कति मान्छे मिले, सबै तितर बितर भए, त्यो गए।
नयाँ शक्ति।
उपेन्द्र यादवसँग मिल्न गए, त्यहाँ पनि उनको चाहिँ त्यो मेल खाएन। उनी जहाँ पनि बाबुराम मिल्दैमा के हुँदैन, आजको दिनमा बाबुरामले आफ्नो धेरै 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 इज्जत शान सबै गुमाए। बाबुरामले ज्यादै उ गरे कि उनले चाहिँ नि के देखायो भने अलिकति परिपक्वता देखायो, त्यत्रो बुद्धिमान व्यक्तिले देखाउने काम यो थिएन। त्यसरी नै बाबुराम मिल्दैमा के के हुन्छ भन्टा नै पर्दैन। हो, एक्स प्राइम मिनिस्टर भए, बाई चान्स प्राइम मिनिस्टर भएका हुन्, एक्स प्राइम मिनिस्टर भएका हुन्, त्यतिवटा नाम जोडेर चाहिँ भूतपूर्व प्रधानमन्त्रीको नामबाट मात्र चलाएका छन्। बाबुरामको अरू पुँजी चाहिँ छैन, अहिले पटक्कै छैन। त्यो बाबुराम मिल्न गए भने भन्नै पर्दैन, कामै छैन।
तर राष्ट्रसभासँग मिल्ने अरू चाहना हुन सक्छन्। रवि लामिछाने यो अवस्था घटना घटिसकेपछि जस्तै अब विभिन्न नयाँ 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 व्यक्तिहरू, शक्तिहरू, विभिन्न सङ्गठनहरू मिल्न सक्छन् अथवा त्यो योजना हुन सक्छ।
अब त्यो रविसँग कोही सती जान चाहन्छ भन्ने कुरा कि रवि लामिछाने मेरो विचारमा त ऊ दोषी ठहरिन्छन् मेरो विचारमा है। मैले अदालतलाई इन्फ्लुएन्स गर्न खोजेको होइन, तर मेरो विचारमा जुन किसिममा अहिले सही देखिएको छ नि, रवि लामिछानेलाई दोष, ऊ दोषमा उन्मुक्ति त पाउनु जस्तो।
तर यहाँ लेनदेन हुन सक्छ डाक्टर साहब, राजनीतिक हिसाबमा लेनदेन हुन सक्छ अन्तिम अवस्थामा।
मैले मेरो विचार त मैले सुरुमा त त्यही भनेको थिएँ, सुरुमा मैले भनेको थिएँ, मलाई शङ्का छ कि चाहिँ नि यो नक्कली समातेको हो कि सक्कली समातेको, तपाईँलाई पनि भनेको थिएँ नक्कली सक्कली, त्यो त मलाई अहिले पनि त्यो शङ्का त मलाई छ।
एक सरकार कुन अवस्था छ अहिले? हो।
तर यतिसम्म यातना दिएपछि चाहिँ नि सायद त्यो चाहिँ नि यो सक्कली नै समातेको हो। यातना धेरै दिए नि त, कुनै पनि सक्कली नक्कली समातेको भए त्यतिसम्म यातना दिँदैन थियो कि दिए। सो मतलब सायद सक्कली नै समातेको हो। तर होला नि कोही चाहिँ नि अब यो माछा मार्न जालान् यो अहिले अवस्थामा, तर त्यसले कुनै फाइदा हुँदैन। अहिले मुख्यतः राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी आफू बस्ने भनेर अब तिनका अहिलेको अन्य पदाधिकारीले विचार गरेर अगाडि बढ्छ।
तर अब आरजु भारतबाट आउनुको क्रियाकलाप, ओलीका विभिन्न अभिव्यक्ति र यो सरकार पनि सङ्कटमा छ भन्ने विभिन्न व्यक्तिहरूले भनेअनुसार त लेनदेनमा रवि लामिछाने छुट्याउन सक्ला अथवा राष्ट्रपति अगाडि बढाउन सक्ला।
न छुट अब लेनदेनमा छुट्न त गाह्रो छ, किन कोर्टमा पुग्यो। कोर्टमा पुग्नु अगाडि मैले त भने जब पुलिसले उसलाई समात्यो नि, त्यसमा अदालत आदेशमा दिएको थियो नि, अदालत आदेश दियो कि छानबिन गरेर, अनि पुलिसले छानबिन गरेको हो नि त, त्यो बेलासम्म उसलाई चाहिँ नि लेनदेन छुट्थ्यो। तर जब कोर्टमा अब केसै पुलिसले बुझाइसक्यो, सिआइबीले बुझाइसक्यो, कोर्टमा अब सुनवाई सुरु भइसक्यो, अब चाहिँ त सरकारले छोड भन्नु चाहिँ मिल्दैन। त्यो त त्यो भन्ने बित्तिकै त मुद्दा चलिहाल्छ
यतापट्टि डाक्टर साहब, अब पार्टी खोल्ने, नयाँ पार्टी खोल्ने भन्ने गर्दाखेरि अब डाक्टर भीम रावलले पनि नयाँ पार्टी खोल्ने भोलि भन्ने किसिमको हल्ला आइरहेको छ र उनलाई पनि साधारण सदस्य विहीन बनाएर ओलीले लखेटे देखिएको के भीम रावल सम्भावना भएका व्यक्ति हुन् अबको अवस्थामा?
नै। उनले पार्टी खोलेर अगाडि बढ्नु, उनको त्यस्तो खालको पार्टीको काम लाग्दैन। यो पार्टी आफू सङ्कष्ट परेको बेलामा, सङ्कट परेको बेलामा आफू साथमा कोही नभए बेलामा पार्टी खोल्छ भनेदेखि त्यो यो चाहिँ नि यो के फ्रस्ट्रेसनको पार्टी खोले काम लाग्दैन। बाबुरामले फ्रस्ट्रेसनको पार्टी खोले हुन्, बाबुरामले फ्रस्ट्रेसनको पार्टी खोले हुन्। अब भीमरावले फ्रस्ट्रेसनको पार्टी खोल्यो भनेदेखि काम लाग्दैन। जेन्युन पार्टीको त एउटा फिलोसफी, प्रिन्सिपल सारा चाहिँ त्यसमा भिजेर यो मेरो प्रिन्सिपल, यो मेरो अब भीमराव के फिलोसफी? एन्टी ओली। उनको कम्युनिस्टको त्यो फिलोसफी के उनले अब भनौँ मार्क्स, लेनिन, माओकै भए पनि म चाहिँ मेरो यो सिद्धान्त भए अब म यसै अगाडि बढ्छु भनेदेखि केही न केही मान्छे जोड्लान्। तर म खालि एन्टी ओली छ भन्दामा त त्यो त त्यस्तो खालको पार्टी काम लाग्दैन।
तर यस्ता यस्ता व्यक्तिलाई ओलीले लखेट्नु यो कस्तो किसिमको कम्युनिस्ट र एमालेको नीति?
ओलीको त यो बिल्कुल नचाहिने काम हो नि त, जो छैन। त भीमराव कुरा सिधाउँ, अब जस्तो बाबुरामले पनि त उसले नि त्यो नयाँ शक्ति पार्टी के एन्टी प्रचण्ड मात्रै हो, ओके सिद्धियो नि। यहाँ पनि एन्टी ओली मात्रै भीमराव काम लाग्दैन। तर तपाईँ ओलीको जुन कुरा उठाउनुभयो, ओलीले आफ्नो पार्टी त्यति शक्तिशाली पार्टीलाई पनि डेमोक्रेटिकली नेतृत्व नदिएर तानाशाही जस्तो बनेपछि उनको पार्टी कमजोर भयो। अब उनी आफूलाई शक्तिशाली भन्ठानेका छन्, यसलाई निकाल्यो, त्यसलाई निकाल्यो, त्यसलाई चाहिँ आफै चोइटेर गए, त्यो अवस्था त्यहाँ उनीहरूले ल्याए, आफू शक्तिशाली भए। तर उनको पार्टी यति कमजोर हुन थाल्यो, अब हुन गइराखेको छ कि पार्टी कमजोर भएपछि नेता कसरी बलियो हुन्छ? सी पार्टी नै कमजोर भएपछि नेता कसरी बलियो? हेर्नुहोस्, कङ्ग्रेस पार्टी प्रतिबन्धित थियो महेन्द्रको टाइममा, कङ्ग्रेस पार्टी वीरेन्द्रको टाइममा प्रतिबन्धित थियो, तर पार्टी यति स्ट्रङ थियो, प्रतिबन्धित सरकारले गर्दाखेरि पनि अराष्ट्रिय तत्त्व भनेर घोषणा गर्दा गर्दै पनि त्यो party strong. BP Koirala still was BP Koirala नि। पार्टी स्ट्रङ छ भनेदेखि त्यो नेतालाई त जति जे गरे पनि, जेले ठोके पनि ऊ त जहाँको त्यहीँ रहन्छ। त यहाँ त ओली बाबाको त अब प्रधानमन्त्री हुनुहुन्छ, पार्टीमा शक्तिशाली देखिन्छ, त पार्टीको विषय कमजोर हुँदैछ। माधव नेपाल गए, झलनाथ खनाल गए, म टिक्न सकेनन्। भूषाल गए, भूषालको त नचाहिने काम साँच्चै यिनी कोही पनि जानु हुँदैन थियो, यो सबै भगुवा हुन्। माधव नेपाल, झलनाथ ग्रुप लिएर गए, भगुवै भन्छु म तिनीहरूलाई कि पार्टीमै बस्नुपर्छ, पार्टीमा भित्रबाट लड्नुपर्छ, लड्नै पर्छ, एनी हार लाग्छ त लड्नु पर्थ्यो। भूषाल जानै हुँदैन थियो। अब भीमरावले पनि पार्टीभित्र बसेर उनी अहिले एक्लो परेर उनीलाई निष्कासन गरे। अहिले उनी यो अब त्यहाँ माधव नेपाल पनि भएको भए, झलनाथ पनि भएको भए, भूषाल सबै भएर एक गरे एक आवाजमा अगाडि बढायो भए त यो हुँदैन थियो नि त। ओलीले त्यो गर्ने हिम्मत गरिन्थ्यो नि त। तर के उसले चुनी चुनी पठाइदियो। माधव नेपाल झलनाथ आफै निस्किदिए, त्यसले गर्दाखेरि अरू सबै कमजोर भए। अनि भूषालले निस्किने बाध्य भए। ऊ अब रावललाई नि अब त्यो ओलीले के भने एक एक गरेर निष्कासन गर्दैछ। त्यो यिनीहरूले पार्टी कमजोर परायो। ओलीले त गरे गरे पार्टी कमजोर, त्यो यिनले पनि आफ्नो सिद्धान्त बोकेको पार्टी, फिलोसफी बोकेको पार्टीलाई छोड्दैनन् के मान्छेले। त्यो गर्ने बित्तिकै त तिम्रो सिद्धान्त नै छ भन त।
भनेपछि यो अहिलेको दुई गठबन्धनको सरकार लङ टर्म मानिन्छ डाक्टर साहब, स्थायी सरकार मानिन्छ चुनावी सरकारसम्म?
अब त यो त अब डिपेन्ड केमा गर्छ भने ओलीको चाइना कार्ड र राजाको इन्डियाको भ्रमण, यसमा डिपेन्ड
हो, यो कुराले के देखाउँछ? यहाँ त गगन थापा राजा भेट भयो उहाँ लखनऊमा भन्ने हल्ला आइरहेको छ, यसले के देखाउँछ यहाँ काङ्ग्रेसले?
पनि हुनसक्छ। किनभनेदेखि अहिले ओली बाको यो चाइना भ्रमण जुन हामीले चाहिँ यो बिआरआईलाई बिआरए बिआरएडमा लिएर आए भन्ने सोचेका थियौँ। अहिले कता कता गएर सुन्दाखेरि त यो बिआरआई नै अन्तर्गत भित्रभित्र लुक्कामा त्यो देखाउने दाँत चाहिँ नि बिआरए जस्तो गरेर यो एड फाइनेन्सिङ एड भनेर ल्याइदिए। तर यता भित्रभित्र हाम्रो कुन कुन प्रोजेक्ट चाहिँ बिआरआईमा हालिकन त्यो कार्यान्वयनतर्फ नै गइसक्यो भने सुन्छु, त्यो त महाको राष्ट्रघाती काम थियो। अब त्यो गरे भने सुन्छ, अब हामीलाई त्यो लाग्यो, हामी त्यो सुन्छ भनेदेखि इन्डियाले त पक्कै पनि हामीलाई बता बुझ्छ। अब इन्डियाले परिसक्यो नि नेपाल कम्प्लिट चाइनिज ब्लकमा गयो। हेर्नुहोस्, यहाँ भ्रष्टाचार हुन्जेलसम्म इन्डियाले मतलब हुँदैन। तपाईँ यहाँको चाहिँ पार्टीको यताउता मतलब हुन्छ। तर जब त्यत्रो चाइनाको कुरा आउँछ, इन्डियाको त समस्या आज चाइनाहरू कुर्र तल बोर्डरसम्म पुग्यो भने त इन्डिया त ठुलो धक्का पर्छ नि। त्यसले जब अहिले ओलीले जुन गरेर आयो चाइनाको पोल्टामै नेपालमा हालिदिए, अनि हेर्दाखेरि त्यो हो भने त इन्डिया तर्स्यो। अब इन्डियाले उता राजा पनि गएको छन्, अब कतै इन्डियाले चाहिँ नि अब नेपालमा परिवर्तन चाहियो, डाइरेक्ट आउँदैन, इन्फ्लुएन्स गर्न सक्छ। त्यसैले अब या त इन्डियाले हेर है तिमीहरू सपोर्ट भनेदेखि म राजालाई म सपोर्ट दिन्छु भन्ने हुनसक्छ, अथवा चाहिँ नि तिमीहरू जे छौ अहिले त्यहाँ चाहिँ अलिक समीकरण चेन्ज गर र राजाले पनि स्पेस देऊ भन्ने अवस्था इन्डियामा हुनसक्छ। अहिले इन्डियाले डाइरेक्टली राज संस्था त फर्काउँदैन, तर राजाले देखाएर यिनीहरू तर्साउनु पनि सक्छ। अहिलेका पार्टीहरूलाई, खास कम्युनिस्ट पार्टीहरूलाई तर्साउनु पनि सक्छ र राजाले देखाएर तिमीहरू समीकरण चेन्ज गर, यो हाम्रो चाहिँ यस्तो हाम्रो अगेन्स्टमा जाने यस्तो समीकरण हाम्रो चाहिएन, हामी तिमीहरू चाइनाको पोल्टामा जाने, हामी सहर बस्ने भन्ने अवस्था न। तर फाइनलमा गएर चाहिँ राजालाई पनि स्पेस दियो भन्ने कुरा आउनु सक्छ यहाँ अहिले। किनभनेदेखि प्रत्यक्षमा गयो भनेदेखि प्रत्यक्ष कार्यकारीमा गयो भनेदेखि प्रेसिडेन्टमा जाऊ राजा पनि लड्न पाउँछ, प्राइम मिनिस्टरमा जाऊ प्रत्यक्ष कार्यकारीमा गयो भनेदेखि चाहिँ नि भने त्यहाँ राजालाई चाहिँ नि वंश चाहिँ नि प्योर सेरेमोनियलमा राखिदियो, बेबी किङ बनाएको गरेर राखिदियो, त्यो सबैलाई खुसी। तर यो एउटा सेन्ट्रल फोर्स त हुन्छ, यस्तो तित्तर बित्तर कोही हुँदैन। त्यसले अहिले इन्डियाले र अब राजाको इन्डिया भ्रमण, ओलीको चाइनाको कार्ड, यो दुईटामा सबै डिपेन्ड गर्छ। अब यो जियो पोलिटिकल अहिले हाम्रो यहाँ चाहिँ नि जियो पोलिटिकलमा हामी परिसक्यौँ। अब जियो पोलिटिकल सिस्टममा चाहिँ अब ट्रम्प आउँदैछ उता जनवरीमा, अब 19मा ट्रम्प आउँछ।
हो,
ट्रम्प आउने बित्तिकै इन्डिया झन् शक्तिशाली बन्छ। त्यसले अब त अब के भयो भने हामी चाइनामा यति यति ढल्क्यौँ अहिले कि अब चाइना यति ढल्क्यौँ, ट्रम्प र इन्डियाको अगेन्स्टमा हामी हुने भयौँ। तिनवटा शक्तिशाली नेसनहरूमा हामी दुईटासँग हामी दुश्मनी गर्न गइरहेको छौँ भनेपछि त्यस बेला त हामीले खान्छ नि त।
आर्जुलाई पनि खासै मतलब नगरेको देखियो नि त इन्डियाबाट, होइन?
होइन, अहिले किन गर्छ त? उनलाई परेको छ कि आर्जु पहिलो चाहिँ आर्जु गइन्, रेड कार्पेट ट्रिटमेन्ट दियो। पहिलो चाहिँ आर्जु गइन् नि, उनलाई रेड कार्पेट ट्रिटमेन्ट दिएको छ। किन भनेदेखि उनले ओलीलाई कमसेकम स्टडी, कङ्ग्रेसले ओलीलाई स्टडी गर्छ, आफू चाहिँ नि आफूले चाहिँ नि उ गरेर नेतृत्व लिएर बस्छ भनिरहेको थियो। तर के भयो भनेदेखि आर्जु पनि गएर चाइना गएर अहिले यहाँ बिआरआई र बिआरएको कुरा जुन म गर्दैछु नि, त्यसमा माने आर्जु कति मुसिएको छ त्यो पनि इम्पोर्टेन्ट छ, मतलब देउवा कति मुसिएको छ त्यो पनि इम्पोर्टेन्ट छ। यिनले हामीले धोका ओलीले धोका जस्तो बुझिन्छ, त्यो यिनले आर्जु पनि सँगै गएकी छन्, उनी पनि उनी मिलाएकी उनले हुन्, उनी पनि मुसिएका छन् भनेदेखि हाम्रो एक्चुअल सिचुएसन के त? कङ्ग्रेस कतापट्टि छ त? इन्डियाले त इन्डिया हाम्रै पऱ्यो भने इन्डियाले परिसक्यो, र इन्डियाले त्यो परेको छ भनेदेखि समस्या परिहाल्छ।
भनेपछि यहाँ काङ्ग्रेस पनि विग्रहको अवस्था जान सक्छ, शेखरहरू गगनहरू फुटाउन खोज्छन् चाहन्छन् भन्ने कुराले अलिकति राजनीतिमा तरङ्ग हुनसक्छ काङ्ग्रेसको।
कङ्ग्रेस फुट्दैन, कङ्ग्रेस फुट्दैन। कङ्ग्रेस यिनीहरू यो शेखर भनौँ गगन भनौँ यिनीहरू चाहिँ त्यति बेकुफ छैन कि पार्टी फुटाउने। पार्टी फुट्दाखेरि त पार्टीको माने शक्ति त हीन हुन्छ नि, पार्टीभित्रै लडेर उनीहरू जान्छन्। र मलाई शेखरको बारेमा थाहा छ, म उहाँ धरानमा बस्दाखेरि शेखर रेक्टर थियो, म डाइरेक्टर थिएँ, म भिसीको पद मेरो थियो, तर डाइरेक्ट नाम थियो, ऊ रेक्टर थियो। र कतिपय कुरा म आत्तिन्थेँ, ल यति पनि हुँदैन शेखर, हेर यो सरकारले भन्यो गर्दैन, मन्त्रीले भन्यो गर्दैन भने म दिक्क हुन्थेँ, केही गरौँ गरौँ न। शेखर भन्थ्यो होइन सर, गरे गरे गर्नुपर्छ, भने भने गर्नुपर्छ। मलाई त्यो शेखर त्यो कोही चित्त बुझ्यो कि ऊ लागि लागि गर्छ। त्यसले शेखर पार्टी फुटाउँदैन बाबा, यो त उसको बाजे बराजुले ल्याएको पार्टी हो नि त, ऊ फुटाउँदैन। तर उसले चाहिँ त्यसलाई चाहिँ भित्र डेफिनेटली अब शेखरले कङ्ग्रेस पार्टी क्याप्चर गर्नु चाहिँ पर्यो। अब शेखर या शेखरको ग्रुप क्याप्चर गर्नु पर्यो। यस्तोमा गगन थापाले धोका दिनु भएन मुख्य कुरा। गगन थापाले जस्तै रामचन्द्र पौडेलले धोका दिए, विमलेन्द्रले धोका दिए, प्रकाश मानले धोका दिए शेखरलाई, अब यिनले चाहिँ अब गगन थापा।